तपाई जस्तै बन्नुहोस्, अरू जस्तो त अरू बनिसके। यो संसार प्रतिध्वनि जस्तै हो, राम्रो बोल्नुहोस्, राम्रो नै फर्किनेवाला छ। नमस्कार दर्शकवृन्द, सदा झैँ आज पनि म सकारात्मक सोच विकासको कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। तपाईहरूको आफ्नै साथी सीता गिरी। आउनुहोस् मित्र, बिहानीको यो रमाइलो बसाइमा केही ज्ञानगुणका कुराहरू सुनौ, जीवन व्यवहारमा लागू गरौँ, आजको दिनलाई शुभ बनाउने कोसिस गरौँ। आज राम्रो सधैँभरि राम्रो। जिन्दगी बदल्नु छ भने, जिन्दगीमा केही गर्नु छ भने आजबाट सुरुवात गर्नुहोस्। आज पनि मैले सदा झैँ एउटा रोचक कथा लिएर तपाईँहरूमाझ उपस्थित भएकी छु। आशा छ यो कथाले पनि यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा थप्नको लागि मद्दत गर्नेछ। जीवनमा केही गर्नको लागि, प्रगति गर्नको लागि, अघि बढ्नको लागि एउटा प्रेरणा दिनेछ, मैले पूर्ण आशा गरेकी छु। एक बेलाको कुरा हो, एउटा राजा एकदमै शक्तिशाली सम्पन्नशाली राजा थिए। उनीसँग अपुग्दो केही पनि थिएन। उनले खरिद गर्न सक्ने जति भौतिक सामग्रीहरू सबै खरिद गरिसकेका थिए। उनी सम्पन्नशाली थिए, किनकि राजा हुन्। अरू प्रजाहरू जस्तो दुःख त कहाँ हुन्छ र राजालाई, उनी सम्पन्नशाली थिए। एक बेला राजाको दरबारमा एउटा पंखा बेच्ने मानिस कराउँदै कराउँदै आउँदै गर्छ र राजालाई भन्छ, राजा यो पंखा राख्नुहोस्, यो अद्भुत पंखा, यो 100 वर्ष चल्छ। राजाको दरबारमा पंखा नहुने त कुरै भएन, जस्तो भने त्यस्तै पंखाहरू थिए। अनि राजाले भने कि तिमीले कस्तो बकवास गरेको, के नचाहिँदो कुरा गरेको, पंखा पनि कतै 100 वर्ष चल्छ, 100 वर्ष चल्ने पनि पंखा हुन्छ कतै? त्यसपछि त्यो मानिसले भन्छ कि राजन राखेर हेर्नुहोस् न, तपाईँले राखेर त हेर्नुहोस् पंखा 100 वर्षसम्म मेरो पंखा चलेन भने म फिर्ता लिनेवाला छु। तपाईँले पंखा बिगार्नुभयो अथवा तपाईँको पंखा, यो पंखा बिग्रियो भने म फिर्ता लिन्छु, तपाईँको पैसा दिन्छु। एकछिन राजा सोचमग्न हुन्छन्। फेरि त्यसले त्यही भन्दै कराउँदै अर्को दिन पनि त्यसरी नै आउँछ। अर्को दिन पनि फेरि राजन यो पंखा लिनुहोस्, तपाईँको लागि एकदमै राम्रो छ, तपाईँको लागि उपयुक्त हुन्छ। कति घरमा पंखा फेरि राख्नुहुन्छ, 100 वर्षसम्म चल्ने पंखा लिनुभयो भने त तपाईँलाई ढुक्क भएन र? राजाको दरबारमा जस्तो पायो त्यस्तै सामानहरू खरिद गर्न भएन नि, यो त चान्चुने पंखा होइन नि राजन, यो त 100 रुपियाँको पंखा हो। त्यति बेला त्यो बजारमा 6-7 रुपियाँमा छ्यास छ्यास्ती पंखाहरू पाइन्थे, तर त्यसको पंखा 100 रुपियाँको। अनि छ्यास छ्यास्ती बजारमा जस्ता भन्यो त्यस्तै पंखाहरू पाइन्छ त किन यसलाई 100 रुपियाँ भनेको? फेरि त्यो मानिसले भन्छ कि राजन, अरू पंखा जस्तो यो पंखा कहाँ हो र, यो त अद्भुत पंखा हो, यो त एकदमै राम्रो पंखा हो, त्यसैले त यसको महत्त्व छुट्टै छ, यसको मूल्य पनि फरक छ, अरू पंखाहरू जस्तो छैन। फेरि राजाले कतै तिमीले चलाकी त गरेका छैनौ भनेर दोधारमा पर्छन्। होइन होइन, त्यस्तो भए म तपाईँको पैसा फिर्ता दिनेछु, म एक हप्तामा आउँछु, यो पंखा राख्नुहोस्, मलाई 100 रुपियाँ दिनुहोस्। राजाले उसले भने जस्तै गरेर 100 रुपियाँ दिएर उसलाई पठाउँछन् र एक हप्ता पछाडि उसलाई बोलाउँछन्। त्यो मानिसले पंखा बेचेर गइसकेको थियो। एक हप्ता बितेपछि नभन्दै त्यो आइपुग्यो। राजा त यता डराइरहेका थिए, त्यसले हामीलाई ठगेर गयो, त्यसले उल्लु बनाएर गयो, म जस्तो राजालाई त्यसले त्यस्तो गर्न मिल्छ? एक हप्ता नबित्दै त पंखा बिग्रिसकेको थियो। नभन्दै त्यो आयो। आइसकेपछि फेरि राजा एकदमै उसँग जङ्गिँदै रिसाउँदै भन्छन् कि तिमीले म जस्तो मान्छेलाई उल्लु बनाउनु मिल्छ? म जस्तोलाई तिमीले पागल बनायौ, तिमीले छक्क्याएर गयौ। राजालाई त यस्तो तिमी छक्क्याउँदा रहेछौ, सोझा साझा जनताहरूलाई कति छक्क्यायौ होला तिमीले, कति झुट बोल्यौ होला। त्यो मानिसले माफ गर्नुहोस् राजन, एकछिन तपाईँको पंखा तपाईँले कसरी चलाउनु भयो त्यो भनिदिनुहोस् मलाई। ला, अब मैले त्यो पंखा पनि चलाएर देखाउनु पर्ने तँलाई, त फटालाई, तैँले मलाई यति धेरै दुःख दिएको छस्, मलाई झुट बोलेको छस्, अनि मैले पंखा पनि हम्काइदिनु पर्ने? राजा जङ्गिँदै रिसाउँदै भन्छ। फेरि त्यसले भन्छ कि राजन, रिसानी माफ होस्, एकछिन तपाईँले यो पंखा कसरी चलाउनु भयो त्यो मात्रै मैले जान्न खोजेको, मैले बुझ्न खोजेको। कतै चलाउने कुरामा हामी त चुकेनौँ, कतै चलाउँदाखेरि त केही मिस्टेक भएन, त्यही मात्रै बुझ्न खोजेको, नत्र यो पंखा त 100 वर्ष चल्ने पंखा हो। राजाले फेरि पंखा हतार हतार एकदमै जङ्गिँदै रिसिँदै ल्याउँछन् र यी यसरी चलाए पंखा भनेर हातले पंखालाई हम्काउँछन्।
हातले पंखालाई हम्काइसकेपछि त्यो मानिसले भन्छ कि राजन, यही त गल्ती भयो, यहीँनिर पो गल्ती भयो, यसरी पनि चलाउने हो त पंखा, यसरी चलाए त पंखा बिग्रिहाल्छ नि। पंखालाई सिधा अगाडि राख्नुहोस्, तपाईँको टाउको हल्लाउनुहोस्, अनि पंखा त 100 वर्षसम्म चलिहाल्छ नि। राजा तीन छक पर्छन्। यसले भन्न खोजेको कुरा के हो भनेर राजा सोचमग्न हुन्छन्। हो मित्र, यो पृथ्वीका, यो संसारका, यो प्रकृतिका कुनै पनि कुराहरू गलत छैनन्। गलत छौँ त हामी छौँ, हामीले प्रयोग गर्ने तरिका गलत हुन्छ। हामी प्रत्येक व्यक्तिहरूसँग, हरेक सामानहरूसँग कसरी हामी व्यवहार गरिरहेका हुन्छौँ। मानिसहरूसँग गर्ने व्यवहार हाम्रो राम्रो छ भने उनीहरू राम्रा नै हुन्छन्। हामीले चलाउने सामानहरू हामीले कसरी जतन गर्छौँ त्योमा भर पर्छ। र एउटा पशुले पनि कति धेरै माया गर्छ मानिसलाई, तर मानिस त्यो पशुभन्दा पनि क्रूर भइदिएको हुन्छ। यो संसारका कुनै चिजहरू पनि, कुनै वस्तुहरू पनि हाम्रो लागि घातक छैनन् कि हामीले त्यसलाई प्रयोग गर्ने तरिकामा भर पर्छ। यो कथाले भन्न खोजेको सन्देश यहाँहरूले पनि सोचमग्न भएर सोच्नुहोला अनि मलाई कमेन्ट गर्नुहोला। राजा त नजवाब भएका थिए उसको उत्तर सुनिसकेपछि। यहाँहरूलाई कस्तो लाग्यो? यदि मन परेमा आफ्ना साथीहरूसँग सेयर गर्नुहोला। तपाईँ कन्फ्युज हुनुभएमा मलाई कमेन्ट गर्नुहोस्, कमेन्ट बक्समा म यसको उत्तर दिनेछु। यतिन्जेलसम्म धीरतापूर्वक हामीलाई सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद छ। हामी फेरि पनि अर्को दिन अर्को एउटा रोचक प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजको दिन एकदमै राम्रो होस्। यहाँहरूको सकारात्मक सोचका धनी यहाँ जोडिनुभएका आदरणीय व्यक्तित्वहरू सम्पूर्णलाई हृदयदेखि नै फेरि पनि धन्यवाद दिन्छु। हस्, यति भन्दै यहाँहरूको बाँकी पल, बाँकी समय फेरि पनि शुभ रहोस्, शुभ दिन।